ल गुड मर्निङ है। अब योभन्दा अगाडि चाहिँ हामीले यो वस्तुलाई अनन्तमा राख्दा के बन्छ आकृति, कस्तो आकृति बन्छ, र वस्तुलाई 2F भन्दा पर राख्दा आकृति कस्तो बन्छ, वस्तुलाई 2F मै राख्दा कस्तो आकृति बन्छ, त्यसपछि वस्तुलाई 2F र F को बिचमा राख्दा आकृति कस्तो बन्छ, त्यसपछि वस्तुलाई F मा राख्ने यही छ, अनि लास्टमा चाहिँ हाम्रो वस्तुलाई F र O को बिचमा राख्दा आकृति कस्तो बन्छ। हामीले बिहान पनि अलिअलि हेरेको हो। अब कसैको छुटपुट छ भने यता हेरौँ है। तपाईँहरूले जहिले पनि याद राख्नु होला, यो F र O को बिचवाला चाहिँ अलिकति युनिक छ, त्यसैले इम्पोर्टेन्ट पनि छ एक्जामको लागि है। क्वेसनले बाँकी सबैमा हेर वास्तविक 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 उल्टो वास्तविक उल्टो छ है सबैमा अहिलेसम्म। यसमा मात्रै के छ, अवास्तविक र सुल्टो छ है। तपाईँहरूले यो इङ्ग्लिसमा यो वास्तविकलाई रियल भन्छ है, अनि यसलाई चाहिँ यो उल्टो है इरेक्ट र के भन्छन् हाम्रो इन्भर्टेड है, उल्टोलाई चाहिँ इन्भर्टेड भन्ने भयो, रियल एन्ड इन्भर्टेड। अनि चाहिँ यहाँ वास्तविकलाई चाहिँ भर्चुअल एन्ड इरेक्ट भन्छ, सुल्टोलाई इङ्ग्लिसमा इरेक्ट भन्छ है। त यो क्वेसन कस्तो सोध्छ भन्दाखेरि कन्भेक्स लेन्सले कुन अवस्थामा चाहिँ अवास्तविक र धेरै ठुलो, वस्तुभन्दा धेरै ठुलो आकृति बनाउँछ। अवास्तविक भनेपछि सुल्टो भइ नै हाल्छ है। हेलो my dear students, अवास्तविक भयो भने सुल्टो भइ नै हाल्छ। अनि क्वेसनले त्यसै गरी क्वेसन सोध्छ कि त एफ र ओ को बिचमा राख्दाखेरि आकृति कस्तो बन्छ, एउटा डाइरेक्ट यही भइगयो सिधा सिधा। अर्को के भन्छ भन्दाखेरि कुन अवस्थामा कन्भेक्स लेन्सले अवास्तविक र वस्तुभन्दा धेरै ठुलो आकृति बनाउँछ भनेपछि कुन अवस्थामा वस्तुलाई एफ र ओ को बिचमा राख्दा है, अनि त्यसपछि किरण चित्र खिचिदिने अनि यो प्रकृति लेखिदिने। यो 4 मार्क्समा सोधेको छ, 2081 कै एसईमा क्वेसन सोधेको छ। यो कुन प्रदेशमा मलाई ठ्याक्कै याद भएन, टेन्सनमा चाहिँ त्यहाँ छ है, बुझ्नुभयो नि कुरा। यसरी तपाईँहरूले यो अब यसलाई व्हाइट बोर्डमा अलिकति हेरौँ है कसरी यसलाई बनाउने। बिहान पनि सबैले बनाइसकेको छ लगभग लगभग। यहाँ हेरौँ है, तपाईँले लेन्स बनाउने एउटा, ल एउटा लेन्स बनाउने सबैले, यो बनाएकोले नबनाउनु परेन फेरि है, अब बनाउँदैमा पाप लाग्दैन, बनाए हुन्छ। ल बिग्रिन्न क्या अरे है, बिहान बिहान बनाएकोले फेरि परेन, बनाए झन् प्र्याक्टिस हुन्छ, केही छैन। ल यो नाप्ने दुवैतिर है बराबर बराबर नाप लिनु होला। एफ भयो यो, अनि यति नाप्ने यता राख्ने, यताको दुवैतिर एफ भयो, अनि त्यसपछि एफ पत्ता लगाऊ, सरी 2F, अब 2F पत्ता लगाउने, त्यही नाप लिएर एफमा राख्यो भने यता 2F आइहाल्छ, यता फेरि एफमा राख्यो भने त्यति नै नाप लिएर यो यता के आइहाल्छ, 2F आइहाल्छ। ल यो 2F अनि यता नि हाम्रो यो 2F। अब क्वेसनले नै क्लियर भनिदिएको छ के भन्दाखेरि वस्तुलाई कहाँ राख्नु छ हामीले, वस्तुलाई एफ र ओ को बिचमा। ओ भनेको जिरो, कोही कोहीले अघि जिरो पढिरहेको थियो, जिरो होइन अप्टिकल सेन्टर हो है यो। ओ भनेको के, जिरो अप्टिकल सेन्टर। ल अब राखौँ है, यहाँनिर राख्ने अनि धेरै ठुलो नबनाउने है, लेन्सको सतहमा पर्ने गरी बनाउने, रे ल्याउन मिलोस् त्यसै गरी बनाउनु है। ल यहाँबाट रे लिएर जानुहोस्। अब नियम त हामीलाई थाहै छ, नियम के थाहा छ भन्दाखेरि प्रमुख अक्षसँग समानान्तर गएको प्रकाशको किरण के हुन्छ, नबाङ्गेर सिधा जान्छ है, नबाङ्गेर सिधा जान्छ भने सरी है, नबाङ्गेर सिधा जान्छ र कि एफ भएर जान्छ, एफ भएर जान्छ है, एफ भएर जान्छ। ल एफ भएर लैजाने, ओके। ल यो भयो। अब फेरि तिमीले के गर्ने, अब यसको टुप्पोबाट अप्टिकल सेन्टर भएर जाने किरण चाहिँ के हुन्छ, नबाङ्गेर सिधा जान्छ अब चाहिँ है। ल अप्टिकल सेन्टर भएर लिएर जाने, अप्टिकल सेन्टर भएर। अब हेर यो फाटो फाटो हुँदै गइरहेछ, यसरी डोको आकारमा यसरी हुँदै गइरहेछ। त्यसैले यसलाई के गर्ने, पछाडितिर तान्ने हो, यसलाई स्केल राखेर यसलाई पछाडितिर तानिदिनु यसरी सिधा है, डट लाइनले। ल मैले तान्न सुरु गरेँ, अब यहाँनिर बिग्रियो भने माफ गर्नु होला मलाई है। यसै गरी सिधा लिएर जानुहोस् है, अनि फेरि यसलाई पनि सिधा लिएर जानुहोस्। जहाँ दुईटा कट्छन् नि त्यही नै के हुन्छ त हाम्रो इमेजको पोजिसन हुन्छ। ल यहाँनिर कट्यो है मेरो, यो यसरी गइरहेछ, यहाँनिर कट्यो, ओके। तिमीले सिधा स्केल राख्ने कहीँ न कहीँ कट्छन् यिनीहरू। अब अघि नै चाहिँ हामीले उता स्लाइडमा हेर्दाखेरि यो एफ र टु एफको बिचमा देखिरहेको थियो हो कि नै, अहिले चाहिँ हेर मेरो यहाँनिर गयो। त्यसैले तपाईँलाई भनेको छु मैले, यसको प्रकृति लेख्दाखेरि नै हामीले के भनेको छौँ भन्दाखेरि वस्तु भएकै दिशामा बन्छ, अब कहाँनिर बन्छ भन्ने चाहिँ कन्फर्म हुँदैन। कसैको तिम्रो कसै कसैको चाहिँ एफ र यो टु एफको बिचमा बनिहाल्छ, कसैको चाहिँ पछाडि जान्छ, त्योसँग सरोकार भएन हामीलाई। वस्तु भएकै दिशामा बन्न पर्यो, अवास्तविक बन्न पर्यो, सुल्टो बन्न पर्यो, वस्तुभन्दा ठुलो बन्न पर्यो, बस। Got it?
है। यसरी हामीले चाहिँ यो एफ र ओ को बिचमा बनायौँ। अनि यो चाहिँ के छ, आकृति ठुलो छ, त्यसैले यसको पनि विस्तृति के हुन्छ, एकभन्दा धेरै नै हुन्छ। आकृति ठुलो छ नि त्यसैले। हजुर हजुर, एफ र ओ को बिचमा राख्ने हजुर वस्तुलाई। हजुर के रे? अनि एफ र राख्ने त अर्कै छँदैछ, त्योभन्दा अगाडि गरेको क्वेसनले त तिमीलाई एफ र ओ को बिचमा भनेको छ त।
म फेरि बाको गराइदिएँ, यो म सकेन।
तिम्रो अलि ठुलो बनाइदेऊ त यसलाई, अनि मिलिहाल्छ।
सर, यस्तो
यो वस्तुलाई ठुलो गराइदेऊ न, भइहाल्छ नि।
नगरेपछि गल्ती
डट लाइनले गराउन है, हामीले आफूले तान्ने। हजुर ठिक छ, भेरी गुड, एकदम राम्रो छ। अब त्यहाँ तान्देऊ न, ठिक छ। तिम्रो इमेज कटेको पोइन्टलाई इमेज मानेर अनि यता तान्देऊ नि, ठिक छ।
यो लाइन। सर, यहाँबाट गराइदिएको सर, यो हुन्छ कि नै?
ठिक छ, एकदम ठिक छ। ल हजुर।
यहाँबाट गराइदियो।
अनि एफमा त अर्कै पोजिसनको क्वेसन छँदैछ त, अनि एफ र ओ भन्ने, अनि एफमा राख्ने वस्तुलाई एफको पोजिसनको त यहाँ छँदैछ, त्यही गरेको यो होइन।
दुई त भाइ।
अनि हजुर जति अब यहाँ तान्दिने यहाँनिर तिम्रो इमेज भइहाल्छ। बुझ्यो नि कुरा? हजुर नानी,
मलाई कान्छ गर्ने।
माइक अन छ।
अहिले पछि छलफल गरौँला। सबैले जान्यौ त, सिका गर्यौ नानी, भइहाल्छ नि है। भयो यता अप्सराहरू भयो नि। हेलो नानी, अब तिमी त आज फर्स्ट डे आएको छौ, अनि कसरी बुझ्छौ त यो कुरा है? भयो होइन? अगाडि बढौँ त। अब यसको नेचर के लेख्छौ, यसको प्रकृति के लेख्छौ? रबिन बुझाएको छ नि है? ल यसको नेचर के लेख्छौ? एस भर्चुअल हुन्छ है। भर्चुअल भनेको अवास्तविक है, याद राख्ने। भर्चुअल अवास्तविक, अनि सुल्टो हुन्छ, मतलब इरेक्ट हुन्छ है, इरेक्ट हुन्छ। अनि हाइली म्याग्निफाइड हुन्छ के, धेरै यसको म्याग्निफाइड भनेको मतलब वस्तुभन्दा धेरै ठुलो हुन्छ, हाइली म्याग्निफाइड। That's why हामीले के भन्छौँ भन्दाखेरि म्याग्निफिकेसन ग्रेटर देन 1 हुन्छ। म्याग्निफिकेसन के हुन्छ? ग्रेटर देन 1 हुन्छ है, याद राख्ने। विस्तृति एकभन्दा धेरै हुन्छ। अब तिमीहरूले यसपछि हेर है, यति कुरा बुझिसक्यो भने नि भाइ बहिनीहरू है, यति कुरा बुझिसक्यो भने यो कन्भेक्स लेन्सको सकिन्छ। 6वटा हामीले गऱ्यौँ पालै पालो होइन, 2 दिन क्लास लगाएर लगभग हामीले सकाएको छौँ। यो एकदमै इम्पोर्टेन्ट छ, यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु होला र फेरि प्र्याक्टिस गरिराख्नु होला। अहिले म सँगसँगै गर्दाखेरि सजिलो भयो, एक दुई दिन गर्दाखेरि अप्ठ्यारो भइहाल्छ फेरि गरेनौ भने है। त्यसैले टाइम टाइममा यसो गरिराख्नु ल, हुन्छ। अब अगाडि बढौँ त। ल अब यसो गरौँ, यो यिनीहरूको सबैको एकमुष्ट कन्क्लुजन हेरौँ है। ल हेलो, पछाडि अझै बन्दैछ, भरत भइसक्यो? भरत भाइ भयो? फेरि खै त भन्छ, के बिग्रियो, के भयो भन त?
सर, यहाँ तिन भयो भने
होइन,
छ त हुन्छ।
सर, यो डाइरेक्ट 6 गराइदिरहेको छ कि?
जति गराए नि तिमीले नापेर गराउ न, के हो र? जस्तै यो एफ राख, हजुर के
यहीँ सर, यहाँ मिस्टेक भयो कि। अब हेर्नु यहीँ, अब यहाँ ठिक्क छ गऱ्यो भने तिनको हाफ, छको हाफ तिन त हुन्छ।
ए तिमी किन बिगाइरहेको छौ? जस्तै एफ र ओ को बिच भनेपछि हाफमै राख्नुपर्छ भन्ने छैन। जस्तै एफ को र ओ, यो यहाँ ओ छ, यहाँ एफ छ होइन, तिमीले यो वस्तुलाई यहाँ राखिदिनु भइगयो त।
नै सर, अब यतिलाई तिन राख्यो भने यता छ त राख्ने।
नै सर, यो यस्तरी बनाएको छ नि, यहाँदेखि एउटा सँगै नापेको छ नि, अनि बिचमा हाफ गराइरहेको छ कि, अनि यसरी नापेपछि हाफ आउनलाई छैन।
त्यस्तो होइन नि त। अप्टिकल सेन्टरबाट तिमीले नाप्ने हो होइन। जस्तै यो एफ कति, त्यो योसँग सरोकार भएन कि तिमीलाई, त्योसँग किन सरोकार राख्नु पर्यो?
सर, एक यहाँ छ कि सर?
ले यहाँसम्म जाने, यहाँ कति छ?
यहाँ दुई छ भने चारमा दुई छ,
2 छ हो, 2 छ भने यता 4मा अब, अनि यहाँ 2 एफ हो।
चार यहाँ।
त्यसो भए यो तिम्रो यो 2 एफ हो।
त्यही त सर, यही त भनिरहेको छ सर, यहाँ मिल्दै मिल्दैन अनि।
अनि यता नजाउन त तिमी 4मा राख्न सिधै भइगयो त। यो तिम्रो 2मा एफ छ होइन, ठिक छ। अनि यता अब 4मा अनि गरिदेऊ, 4सम्म यो 2 एफ भएको मिलेछ त तिम्रो। अनि यसैभरि मिलेको छैन भन्छ, यहाँ किन अब्जेक्ट राखिरहेको छ? यहाँ अब्जेक्ट राख्नु न, ल भइगयो, केही हुँदैन बाङ्गो स्केल युज गरेर पछि त बनाइदियो त्यसलाई, सरी है।
बाङ्गो खिचिदिनु भयो।
ल हजुर यता हेरौँ ल, अब भयो नि है। अब यसलाई हामी एउटा टेबलाइज फर्ममा सबैको छ त्यहाँ एफ अनन्त के के हुन्छ अनि प्रयोग पनि छ, कहाँ कहाँ प्रयोग गरिन्छ भनेर हामी हेरौँ यसलाई है।
कन्केभ लेन्सबाट त्यो यता रिफ्लेक्ट नभएको यता
कन्केभको त एउटा मात्रै छ नि, हेरौँ ल पहिला यसको। कहाँ यो त कन्भेक्सै हो त।
त्यही त, त्यो रिफ्लेक्ट लास्टको के त्यो
के भाइ भन त, ए एकछिन है, एकछिन है दिपा, के भन त?
गरेको मात्रै त्यो पछाडिको ठुलो डन्डी छ नि सर, जस्ट इमेजिन गरेको मात्रै हो त्यो।
यो हजुर इमेजिन कहाँ गरेको, यहाँ त कट्या छ त, अनि कटेको ठाउँमा आकृति बन्ने र हो।
अनि सर त्यो लेन्सबाट यता नगएकै अनि त्यहाँ बस्यो।
त्यही त अवास्तविक भयो त, पछाडि तानेको छ नि त हामीले। यो यता नकटेर नि हामीले यसलाई पछाडि मतलब रेलाई तानेको हो पछाडि, अनि पछाडि तान्दाखेरि जहाँ कट्यो त्यही आकृति बन्यो। आकृति बन्नको लागि दुईटा रे आपसमा काटिन पर्यो। यिनीहरू वास्तविक रूपमा काटेका छैनन्, अवास्तविक रूपमा काटेको, हामीले इमेजिन गरेको है। यसलाई
त्यही त सर, त्यही रेलाई इमेजिन गरेको।
यस रेलाई चाहिँ हामीले पछाडि तानेर इमेजिन गरेको यसरी गयो होला भनेर के, अनि यो चाहिँ कट्यो, त्यसैले यो अवास्तविक भयो कि आकृति।
त्यही त सर, मैले
वास्तविक हुन, ल ठिक छ, मेरो बुझाइमा अलिक फरक परेछ। वास्तविक हुनको लागि वास्तविक रूपमा काटेको हुन पर्यो, अवास्तविक हुनको लागि हामीले इमेजिन गरेर पछाडि त तन्काउने हो। ओके छ ल हजुर। अब एउटा यति हो है, कन्भेक्समा यति हो। अब कन्केभको एउटा छ। पहिला चाहिँ हामीले एउटा टेबल फर्म छ, यो हेरिहालौँ ल। यहाँ चाहिँ सबै तपाईँहरूको के छ भन्दाखेरि वस्तुको स्थान हेर्नुहोस् है, टेबल यो पुरैको छ। यो टेबल चाहिँ पछि तपाईँहरूले उसमा एउटा चार्टमा पनि बनाउनु होला, अनि भित्तामा टाँसिदिएपछि आफ्नो बस्ने कोठामा टाँस्यो भने यो सबै याद भइहाल्छ तुरुन्तै। आकृति बनाऊ, त्यसपछि रे मात्रै खिच्ने र हो। हेर वस्तुको स्थान अनन्तमा हुँदाखेरि कस्तो वास्तविक अवास्तविक, कस्तो वास्तविक हुन्छ, उल्टो कि सुल्टो मतलब उल्टो हुन्छ। आकार कस्तो हुन्छ, अत्यन्तै सानो हुन्छ। कहाँ बन्छ त? केन्द्रीकरण बिन्दुमा बन्छ, एफमा बन्छ। अनि कहाँ कहाँ प्रयोग गरिन्छ भन्ने पनि आएको। टेलिस्कोपमा अब्जेक्टिभ लेन्स बनाउने आकृति, हामीले टाढाको वस्तुलाई हेर्नको लागि प्रयोग गर्ने उपकरण टेलिस्कोप हो है। अनि टेलिस्कोपबाट धेरै टाढाको वस्तु हेर्दा ठुलो बन्दै बन्दैन, त्यो सानै बन्ने हो, किन टाढाबाट आइरहेछ नि त रे, अनन्तबाट आइरहेको हुन्छ नि त है, बुझ्नुभयो कि नै? टेलिस्कोप भनेको त हामीले अन्तरिक्षमा ब्रह्माण्डमा भएको वस्तुहरूलाई अवलोकन गर्नको लागि प्रयोग गर्ने उपकरण न हो, टाढा भएको वस्तुलाई। टाढाबाट आउने वस्तु भनेको त टाढाको वस्तुबाट आउने रे भनेको त अनन्तबाट आएको हो त्यो, त्यसैले आकृति कहाँ बन्छ त? केन्द्रीकरणमा बन्यो र अत्यन्तै सानो आकृति बन्ने भयो है। अब तपाईँलाई क्वेसनले सोध्ला है, अनन्तमा वस्तुलाई राख्दाखेरि आकृति कस्तो बन्छ र त्यसलाई कहाँ प्रयोग गरिन्छ, एउटा उदाहरण लेखा भन्दाखेरि टेलिस्कोपमा अब्जेक्टिभ लेन्सको बनाउने आकृति नै के हो त हाम्रो वस्तुलाई अनन्तमा राख्ने आकृति हो भनेर याद राख्ने एउटा यो। त्यसै गरी 2 नम्बरमा, अब यहाँ 1 नम्बर लेख्न बिर्सेछु मैले, 2F भन्दा पर राख्दाखेरि अब वास्तविक हुन्छ, हामीलाई थाहा छ, उल्टो नै हुन्छ, वस्तुभन्दा सानो हुन्छ। आकृति कहाँ बन्छ? एफ र 2F को बिचमा बन्छ। अनि कस्तो भन्दाखेरि हामीले फोटो खिचाउँथ्यौँ नि पहिला, अब आजभोलि त मोबाइल आएको होइन, क्यामेरामा बन्ने आकृतिहरू चाहिँ के हुन्छ भन्दाखेरि 2F भन्दा पर राख्ने वस्तु हुन्छ। हामी जस्तै क्यामेराबाट खिच्दाखेरि पनि हाम्रो के हुन्छ, 2F भन्दा पर, अनि हाम्रो जति हामी जत्रै बन्छ त आकृति भन्दैन, हामी ठुलो छौँ, फोटोमा त सानो आउँछ त आकृति, हो कि नै? अब फ्ल्यास मात्रै निकाले हो, हो कि नै? फ्ल्यास कार्डमा निकाले मात्रै हो, होइन भने त के हुन्छ, सानै बन्छ त आकृति। ल अर्को छ 2F वास्तविक र उल्टो हुन्छ, अनि वस्तु के हो, वस्तु जत्रै हुन्छ, वस्तु जत्रै हुन्छ। र कहाँ प्रयोग गरिन्छ भन्दाखेरि टेरेस्ट्रियल टेलिस्कोपहरूमा। टेरेस्ट्रियल भनेको यो टेलिस्कोप भनेको माथि अन्तरिक्षका वस्तुलाई हेर्नको लागि, अनि टेरेस्ट्रियल भनेको यो पनि टेलिस्कोपै हो, तर के भन्दाखेरि भुइँमा होइन, भुइँमा हामीले मतलब जमिनका कुनै वस्तु एकदम टाढा छन् तिनलाई हेर्नको लागि हामीले के गर्छौँ, टेरेस्ट्रियल टेलिस्कोप प्रयोग गर्छौँ। अनि त्यति बेला यो पोजिसनमा हुन्छ वस्तु त्यहाँ। अर्को छ एफ र 2F को बिचमा हुँदाखेरि वास्तविक, यो सबैले हामीले बुझेकै छौँ। अनि हाम्रो प्रोजेक्टरहरूमा है, गाउँघरमा लगाइन्छ नि फिल्महरू रामायणहरू लगाउँदाखेरि, हो त्यो प्रोजेक्टरमा देखिने दृश्य आकृति चाहिँ के हुन्छ, त्यो 2F र एफ को बिचबाट आएको बुझ्नु पर्यो हामीले है। अर्को छ एफमा, अब यो पनि हामीले के बुझ्नु पर्यो, वास्तविक हुन्छ, उल्टो हुन्छ, अत्यन्तै ठुलो हुन्छ, अनन्तमा हुन्छ। र फ्ल्यास लाइटहरू हामीले राखेका हुन्छ नि बत्ती, सडक सडक बत्तीहरूमा धेरै टाढासम्म जान्छ नि त त्यो है, उज्यालो जाओस् भनेर के गरेको हुन्छ, त्यस्ता लाइटहरूमा यो लेन्स मतलब त्यसरी आकृति चाहिँ बनेको हुन्छ यसमा। अर्को छ एफ र ओ को बिचमा अवास्तविक हुन्छ, सुल्टो हुन्छ, वस्तुभन्दा ठुलो हुन्छ, वस्तु भएको तर्फ बन्छ। अनि हातले समाउने लेन्सले, जुन हामीले हातले समाउने लेन्स हुन्छ नि, हातले समाउने लेन्सले राखेर अक्षर पढ्छौँ नि, त्यो एकदमै नजिक हुने भयो नि त लेन्सको नजिक, त्यसैले एफ र ओ को बिचमा त्यहाँ वस्तु हुन्छ भन्ने बुझ्नु पर्यो हाते लेन्स। अब तपाईँले सबै लेखिसक्नु भएको छ, यो यति मात्रै हो नलेखेको है, यो लेख्ने भए लेखिहालौँ। यो छ नि हाम्रो एफ नोटमा त छ, नोटमा चाहिँ हुन्छ यो लेख्छ, लेखिहाल न एकैछिन त हो नि, कति टाइम लाग्छ र यो लेखिहालौँ, त्यसपछि एउटा क्वेसन गरौँ हामी। त्यो उदाहरण मात्रै लेख्ने, पुरै टेबल बनाउनु पर्दैन।
टेबलै बनाउने? टेबल त किन बनाउनु पर्यो? त्यही त, टेबल त आफैले गराउने पनि त सक्छौ नि। आइडिया बुझिहाल्यौ? उदाहरण मात्रै सार न, जस्तै अनन्तको उदाहरण लेख्ने, अनि त्यसपछि 2F भन्दा परको उदाहरण लेख्ने, अनि 2F भन्दा परको उदाहरण, 2F को उदाहरण लेख्ने, त्यो मात्रै लेख है। यो उदाहरण भनेर क्वेसन नसोधे पनि, हजुर सुन्नुहोस् है, इक्जाममा तपाईँले उदाहरण दिनुहोस् भनेर नसोधे पनि कहाँ प्रयोग गरिन्छ भन्ने पनि सोध्ला, त्यसमा पनि यही लेखिदिनु आन्सर। अब तपाईँहरूलाई नि यो छ नि लास्टको क्वेसन एफ र ओ को बिचमा, कहिलेकाहीँ तपाईँले हाते लेन्स मात्रै दिँदैछ चित्रमा के, यसरी है चित्र बनाइदिन्छ कि इक्जाममा के, हाते लेन्सको चित्र बनाइदिन्छ अनि यो लेन्सले बनाउने आकृतिको किरण चित्र खिच्नु भनिदिन्छ, उदाहरणलाई क्वेसन बनाइदिन्छ। यो हाते लेन्सको चित्र बनाइदिन्छ अनि यो दिएको चित्रले दिएको हाते लेन्सले बनाउने आकृतिको किरण रेखाचित्र खिच्नुहोस् भनिदिन्छ कि। त्यति बेला सबैको उदाहरण पनि बनाउन सक्छ। यो चाहिँ सोधेको छ इक्जाममा कि, यसको हाम्रो किताबमा पनि छ यो क्वेसन। नै यो हाम्रो किताबमा पनि छ। अब यो क्वेसन यस्तो हुन्छ, हाम्रो प्रदेशमा त अहिलेसम्म सोधेको छैन, लुम्बिनी प्रदेशको कपी त अन्तै जान्छ, अनि अन्य प्रदेशको हाम्रोमा आउँछ कि। हाम्रो यहाँ बर्दियामा चाहिँ सुदूरपश्चिमको आउँछ प्रायः जसो। सुदूर कुनै प्रदेशको प्रदेश अनुसार क्वेसन त फरक हुन्छ नि त। अब यो अझै धेरै छन् यहाँ स्लाइडमा, तपाईँले हेर्नुभयो भने यहाँ मसँग 65, 66, 67वटा स्लाइड छन्। भर्खर त हामी 46मा पुगेका छौँ, अझै 20वटा स्लाइड छन्, अझै 2-3 दिन लाग्छ यो पढ्न, अझै 2-3 दिन लाग्छ, यो च्याप्टर बल्ल सकिन्छ। अझै आँखा बाँकी छ यस, अनि आँखामा हुने कमजोरी बाँकी छ, पुरै बाँकी छ भन्छ होइन। यो इम्पोर्टेन्ट पनि त छ नि, यसबाट 4 मार्क्सबाट छोड्दै छोड्दैन, 4 मार्क्सको प्लस 7 मार्क्स भनेको त कम हो त, एक्जाममा त 7 मार्क्स पक्का आउँछ एउटा क्वेसन 4 मार्क्सको। आकृति बनाउन पनि आउन सक्छ, ठिक भन्यो, आकृति बनाउने, दूरदृष्टिको कमजोरीहरूको होइन, रट्टा मार्नै पर्छ। त्यो रे डायग्राम बनाऊ अनि आकृतिको प्रकृति त्यहीँबाट आइहाल्छ त। अनि एउटा मात्रै अड छ यही, बाँकी सबैको वास्तविक उल्टो वास्तविक उल्टो छ, यही मात्रै अड छ एफ र ओ। यसलाई सम्झिराख्ने बस। ए कोही कोही हुन्छन् त्यसरी पनि, 3 नम्बरमा यो थियो 3 नम्बर भनेर याद राखेको हुन्छ, 6 नम्बरमा यो थियो 6 नम्बर भनेर याद राखेको हुन्छ, त्यसो पनि हुन्छन् कोही कोही। 6बाट के हो? ए 6मा चाहिँ उल्टो सुल्टो। ल एउटा अब यसपछि अब धेरै पढियो होइन, हामीले यो लेन्सको आकृति बनाउने धेरै पढियो अनि बनाइयो पनि बुझियो पनि, कतिको बुझ्या छ बुझ्या छैन एउटा क्वेसन गरौँ न त है। अनि अरूले सोचेर बस्ने, जसलाई म सोध्छु उसले मात्रै आन्सर भन्छ है। लेखिसक्यो होइन?
पछाडि भाइहरूले लेख्यौ? किताबमा पनि छ, किताबमा त चित्र बनाएरै दिएको छ। हाम्रो किताबमा पनि छ, किताबमा धेरै लामो लामो गर्दा छ, यो छोटो छोटो गराएको मात्रै भयो है। ल पछाडि लेख्यौ? अरुण लेखिसकेको छ भाइ। ल हेरौँ है, यता एउटा क्वेसन हेरौँ ल। आएन, कथन आयो है, पढ्दै गर्नुहोस् ल। अब तर्क नम्बर 1 आयो है, तर्क नम्बर 2 आयो है, अनि अप्सन आयो है। ल अब यसमा टिक लगाउने हो। मैले सोधेँ कसलाई भन्दाखेरि ल उडिसालाई सोधेँ। हजुर, ए आकृति लेन्स पछाडि ठुलो बन्दै जान्छ, यहाँ चाहिँ यो हट्दैन, कसरी हट्छ? यो कट फेरि आइहाल्छ कि, यो देखाउने मात्रै रहेछ त्यसको। ठिक छ, केही छैन, म पढिदिइरहेको छु त। लगिन्छ त्यति नै आकृति लेन्स पछाडि ठुलो बन्दै जान्छ। वस्तुलाई टाढाबाट कन्भेक्स लेन्सको केन्द्रीकरण बिन्दुसम्म जति जति नजिक लगिन्छ त्यति नै आकृति लेन्स पछाडि ठुलो ठुलो बन्दै जान्छ। कथन भयो है। अब कथन ठिक छ कि ठिक छैन? अनि त्यसपछि तर्क 1 ले के भन्छ, 3 सेन्टिमिटर केन्द्रीकरण बिन्दु भएको कन्भेक्स लेन्सको 4 सेन्टिमिटर अगाडि राखिएको वस्तुको वास्तविक उल्टो र वस्तुभन्दा ठुलो आकृति लेन्स पछाडि एफ र 2F को बिचमा बन्छ भनेको छ है। अब कतिको ठिक छ ठिक छैन है यो तर्क 1। अनि तर्क 2 भन्छ कन्भेक्स लेन्सको अगाडि वस्तु एफ र ओ को बिचमा हुँदा मात्र वस्तुको आकृति अवास्तविक र सुल्टो बन्छ भनेको छ है। ल यो दुईटा तर्क एउटा कथन छ। अनि एकमा भनेको छ तर्क 1 मात्र ठिक छ, तर्क 2मा भनेको छ तर्क 2 र 2 मात्र ठिक छ, 3मा भनेको छ तर्क 1 र 2 दुवै ठिक छन्, 4मा भनेको छ कथन र तर्क 2 ठिक छन् भनेको छ। ल मैले उडिसालाई सोधेछु है, उडिसा नानी त्यहाँ दिएको क्वेसनलाई तर्क 1लाई यसो कपीमा केरकार गर्दै गर अरूले है, तबसम्म उडिसाले के भन्छ आन्सर हेरौँ। तिमीले आफूले बनाएको कपीमा अघिको रे डायग्राम हेर्दै गर्ने है। अनि ल 4 नम्बरको ठिक छ हो र कसै नानी? 4 नम्बरको ठिक छ, राइट आन्सर रे। राइट आन्सर चाहिँ 4 नम्बरको रे। कथन र तर्क 2 ठिक छन्, 1 ठिक छैन। तर्क 1 ठिक छैन, किन किन ठिक छैन भन न? एफ र 2F को बिचमा भनेको छ, कहाँ बन्नुपर्ने खासमा? 3 सेन्टिमिटर केन्द्रीकरण बिन्दु भएको कन्भेक्स लेन्सको 4 सेन्टिमिटर अगाडि भनेपछि त एफ र 2F को बिचमा भयो नि हैन? वस्तु 2F र एफ को बिचमा भयो। ल उडिसाकोलाई थाहा राखौँ अहिले, 4 नम्बरकोले भनेको छ ठिक छ ठिक छैन हेरौँला अहिले पछि। ल हाम्रो रविन्द्र भाइले खुब बुझी बुझी पढाएको छ अरे, एकचोटि हेरौँ न रविन्द्रले के भन्छ, कुन ठिक होला रविन्द्र चारवटा अप्सन मध्ये? त्यहाँ चाहिँ छ आकृति लेन्स पछाडि हो, त्यो हाम्रो कोडमा देखाएको छ नि जुन आकृति लेन्स पछाडि, यहाँ के छ अवस्था, यहाँ नि देखाएको छैन। ल अब धेरै टाइम वेस्ट नगरौँ, हाम्रो टाइम सकिन्छ न त। वस्तुलाई टाढाबाट कन्भेक्स लेन्सको केन्द्रीकरण बिन्दुसम्म जति जति नजिक लगिन्छ त्यति नै आकृति लेन्स पछाडि ठुलो बन्दै जान्छ भनेको छ कथनले। पहिला अप्सन हेर्दै जाऊँ, तर्क 1 मात्र ठिक छ भनेको छ होइन, त्यसो भए तर्क 1 पढौँ। के भनेको छ, 3 सेन्टिमिटर केन्द्रीकरण बिन्दु भएको, एफ कति छ 3 सेन्टिमिटर छ केन्द्रीय, स्मल एफ है, फेरि क्यापिटल एफ होइन, स्मल एफ भनेको क्यापिटल एफ र ओ बिचको दूरी हो। 3 सेन्टिमिटर केन्द्रीकरण बिन्दु भएको छ अनि 4 सेन्टिमिटरमा वस्तु राखिएको छ भने त एफ भन्दा पछाडि अनि 2F भन्दा अगाडि, एफ र 2F को बिचमा भयो, एफ र 2F को बिचमा आकृति वस्तु भयो भने आकृति कहाँ बन्छ? 2F भन्दा पर बन्छ। अनि यहाँ त के भनेको छ यसले, ठिक छ त्यसो भए यो त तर्क ठिक छैन। यसले भनेको यो त हावा खायो, क्वेसन यो तर्कले हावा खायो, 1 नम्बर अप्सन हावा खायो है।
अब दुईमा जाउँ। तर्क दुई मात्र ठिक छ रे। तर्क दुई, कन्भेक्स लेन्सको अगाडि वस्तु एफ र ओ को बिचमा हुँदा मात्र वस्तुको आकृति अवास्तविक र सुल्टो बन्छ रे। यो त ठिक छ, यो त 100% ठिक छ, हो कि नै? कन्भेक्स लेन्सले त अरू कहीँ बनाउँदै बनाउन अवास्तविक, एफ र ओ को बिचमा मात्रै बनाउँछ है। यो त 100% ठिक छ। ल अहिलेलाई यसलाई राखौँ है एकछिनलाई, यो हुन पनि सक्छ। तर्क एक र दुई दुवै ठिक छन् रे। एक त गल्ती छ अघि नै, यो ठिक, यो अप्सन राइट हुने कुरै भएन। कथन र तर्क दुई ठिक छन्, त्यसो तर्क कथन पनि पढौँ न त, कथन पनि पढौँ। वस्तुलाई टाढाबाट कन्भेक्स लेन्सको केन्द्रीकरण बिन्दुसम्म जति जति नजिक लगिन्छ त्यति नै आकृति लेन्स पछाडि ठुलो बन्दै जान्छ, हो त होइन है? ठिकै त छ नि। भनेपछि त कथन र तर्क दुई ठिक छ नि त है, कथन र तर्क दुई ठिक छन्। ल 4 नम्बर अप्सन ठिक छ, भेरी गुड। ल ओडिसालाई ताली, भेरी गुड। ल अब फेरि एउटा क्वेसन छ है, एउटा क्वेसन फेरि छ कि छैन हो? र अब छैन, नेक्स्ट क्वेसन छैन, अर्को दिन लिएर आउँला यस्तो क्वेसन। अब यसो गरौँ, यो कन्केभ लेन्सले बनाउने आकृति छ, यो कन्केभ लेन्सले बनाउने आकृतिलाई अहिले पछि अब भोलि पढाउँला। अब एकछिन यहाँ थोरै काम छ, मलाई हेड सरले काम दिनुभएको छ, त्यो काम तपाईँहरूलाई यहाँ देखाउँछु म। आजलाई चाहिँ यति नै राखौँ, धेरै टाइम छैन हामीसँग है। आजलाई यति नै राखौँ। Thank you class.